हामी श्रमिक मैत्री नबनेकै हो। डिग्निफाइड मर्यादित कामदार बनाउने भन्यो भने कहिले बनेको छैनौँ। आत्मसमीक्षा गर्नुहोस्।
आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्यसले अब के गरौँ त भन्यो भने कि तपाईँहरूले अब त्योभन्दा माथिल्लो अर्को तहमा के ल्याउनुहोस् भने हामीले जुन चाहिँ यो वैदेशिक रोजगार ऐन अन्तर्गतको नियमावलीको नियम 52 को 3 को कि 2 ख मा भएको व्यवस्थामा कार्यविधि भन्ने छ। कार्यविधि प्रयोग गरेर धेरै बाधा अडचनहरू फुकाउन सकिन्छ भन्ने छ। धेरै त्यो चाहिँ जे हो भने मन्त्री चाहिँ एकदमै पावरफुल रहेछ भन्ने कुरा मैले त्यो सुरु आएको एक हप्ताभित्र एउटा जुन चाहिँ मेडिकलको निर्णय गर्ने बित्तिकै थाहा भएको। अनि अदालतले अन्तिम आदेश नदिएर के भन्यो अदालतले भने यो चाहिँ मेडिकलको शुल्क तोक्ने, यो गर्ने, ऊ गर्ने, कति राख्ने वा नराख्ने भन्ने कुरो त यो त मन्त्रालयको स्वविवेकको कुरो हो भनेर भनिसकेको छ। भनेपछि अब के गर्नु भन्यो भन्दाखेरि कि यो वैदेशिक रोजगारसँग र आन्तरिक रोजगार दुईटा पाटोबाट पहिला कुरो वैदेशिक रोजगारमा एक नम्बर के गरौँ भन्यो भने अब एक हप्ताभित्रै यही अन्तरिम सरकारकै कार्यकालको भित्रै हामी रहँदैको अवधिमा पहिला चाहिँ त्यो श्रमिकसँग जोडिएका कार्यविधिहरू संशोधन गर्ने कुराको समिति बनेको छ हाम्रो सहसचिवको अध्यक्षतामा। उहाँको समिति समक्ष चाहिँ यहाँहरूका सबै बाधा अडचन सुझावहरू उहाँ पठाइदिनुहोस्। त्यहाँ अरू स्टेक होल्डर्सहरू पनि राख्नुहोस् राख्नुहोस्, त्यहाँ व्यवसायीहरू पनि छन्, त्यहाँ सबैहरू छन्। त्यसले के गर्ने भयो भन्यो भने कि एक नम्बर कुरो त के छ भने सबभन्दा त्यो वैदेशिक रोजगारसँग जोडिएको कुरो जसले जेसुकै भन्यो भने त्यो फ्री भिसा र फ्री टिकटको वाला जुन छ नि त्यसले विसङ्गति भित्र छ। यो हेर्दाखेरि क्याची वर्ड चाहिँ फ्री भिसा र फ्री टिकट भनेर भनेको छ, तर त्यसले राजस्वको चुहावटदेखि लिएर करकादेखि लिएर हुन्डीदेखि लिएर सङ्गठित अपराधसम्मका करहरू त्यहीँबाट निम्त्याएको छ। अनि मान्छेले त्यहाँ विगतमा जोखिम लिएन, किन लिएन भने यो त हेर्दाखेरि क्याची वर्ड छ, फ्री भिसा फ्री टिकट, चुनाव प्रचारमा बिना ढेउकै भन्ने हुन्थ्यो। भनेपछि यस्तो किसिमको अलमल र यस्तो किसिमको पपुलिजमका मुद्दालाई लिएर कहिलेसम्म हामी गुमराहमा बस्ने? यसलाई खारेज गरौँ। फ्री भिसाको पनि राख्नुहोस् जहाँ फ्री हुन्छ। त्यसपछि अर्को के राख्नुहोस् भने सेवा प्रवर्धनका कुरा छ भने त्यहाँ राखिदिनुहोस्। यहाँ त व्यवसायीहरूलाई पनि हामीले के गर्ने हो भने कि यस्ता कुरा नराखिदिएर उसलाई चाहिँ ट्र्यापिङ गरेर अनि त्यसपछि उसलाई पनि दुःख दिने हैरान दिने कामहरू गर्दा।